भर्खरै बेत्रावतीको यो ठुलो घण्टाघरले दिउँसोको 1 बजाएको छ। आज 2076 साल चैत्रको 30 गते अन्तिम दिन यो सालको। म बेत्रावतीको सबभन्दा ठुलो र हाइट भएको घण्टाघरको परिदृश्यमा आइरहेको छु। यो हो बेत्रावती बजारको फलाको खोला पुल, त्यसपछि गएर पारिपट्टिको क्षेत्र भनेको यो रसुवा जिल्लाको भूभाग र सत्री फाँटहरूको यो नयाँ बस्ती बढ्दैछ। यहाँ नुवाकोटपट्टिको भूभाग हो। म बिस्तारै आज फेरि पनि यो नेपाल लकडाउनको समय, यो विश्वव्यापी रूपमा फैलिएको महामारीको बेला यो हाम्रो बेत्रावती पनि यो सङ्कटकालीन अवस्था, लकडाउनको अवस्थामा गुज्रिरहेको छ। यो सम्राट फाँट मकै रोपिएको छ, धानबारी छ। मौसम सफा छैन आज, हिजो अस्तिदेखि नै लगभग एक हप्ता हुन लागिसक्यो। तुवालो लाग्ने, हुरी बतास आउने, डढेलो लाग्ने समय छ। दुर्गा धाम परिसर यो पारिपट्टि बेत्रावतीको पुरानो भूभाग हो। यो घडी बज्दाखेरि बज्ने स्पिकर हो। यो जीपीएस प्रणालीमा चाहिँ यो तयार गरिएको यो इन्टरनेसनल लेभलको ब्रान्डेड घडी हो। यो बेत्रावतीको घण्टाघर यो निर्माणको लागि चाहिँ भयङ्कर खर्च भएको छ। यो घडीको मात्रै करिबन कम्पनीबाट रेडिमेड फिटिङ गरेर ल्याएर यहाँ मान्छे ल्याएर जडान गर्नलाई भयङ्कर धेरै खर्च भएको छ। र घर बेटी योगेश डङ्गलको भनाइअनुसार चाहिँ घडीको लागि मात्रै 7 लाख रुपियाँ खर्च भएको छ। त्यो बाहेक अन्य खर्च त छँदैछ। यो बेत्रावतीको शान र पहिचानको रूपमा परिचित हुँदै समयको महत्त्व बेत्रावतीवासीहरूलाई दिइरहेको छ र बुझाइरहेको छ। यो घण्टाघरले बेत्रावतीवासीहरूको बिहान 5 बजे अलार्मसहितको घण्टा बजाउँछ र बेलुकी 9 बजे ल अब त सुत्नुपर्छ, आराम पनि चाहिन्छ भनेर मस्त सुत्नुहोस् भनेर हामीलाई समयको सूचना दिँदै यो घडी चलिरहन्छ र अलार्म चाहिँ बन्द हुन्छ। यो घडीको आफ्नै महत्त्व छ, एउटा शान पहिचानको रूपमा परिणत यो हाम्रो शिवशङ्कर काकाको एकदम इच्छाको, काका भन्दा नि मेरो विचारमा छोराको चाहिँ इच्छा, तीव्र इच्छाले आफ्नो जिद्दी बलिबुतो र पौरखमा यो सिर्जना गरिरहेको छ। यहाँ लकडाउन अहिले पूर्ण रूपमा भएको कारण र यो महामारीबाट, कोरोना महामारीबाट जोगिनको लागि सबैजना आफ्नो वासस्थान घरमा सुरक्षितता साथ बसिरहेको छ। अहिलेको समयसम्म सङ्क्रमण यो रसुवा नुवाकोट जिल्ला हुँदै बेत्रावती प्रवेश गरेको रेकर्ड छैन। यो महामारीबाट कोही पनि नमरुन्, सबैजना सकुशल लकडाउनको पालन गर्दै घरभित्र स्वास्थ्यको ख्याल राख्दै मिठो नमिठो सकेको खाइपी गरेर तातो पिरो यसमा चाहिँ ध्यान दिएर बस्न सक्यो भने यसलाई लागिहाले, सङ्क्रमणबाट सङ्क्रमित भइहाले पनि योबाट चाहिँ एकदम आफ्नो स्वास्थ्यमा, घर परिवारमा, छरछिमेकमा स्वास्थ्यमा ख्याल गर्यो भने ठुलो समस्या होइन जस्तो लाग्छ। त्यसैले यो आज जुन महामारीमा फैलिरहेको विश्वमा नै आक्रान्त भइरहेको अवस्थामा हामीले सबैले ख्याल गरेर आफ्नो ख्याल राख्नुहोला। र भोलिबाट सुरु हुन गइरहेको 2077 सालको तपाईँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
भूकम्पपछि बिस्तारै बिस्तारै पुनर्निर्माण क्रममा बनेका घरहरूको बिस्तारै उठ्दैछ बेत्रावती पनि। यो एउटा सानो भिडियो क्लिप फेरि पनि यो बेत्रावतीको सबभन्दा ठुलो र गर्व गर्न लायक ठुलो घन्टाघर परिसरबाट एउटा सानो भिडियो क्लिप बनाउने जमर्को गरेको छु। स्वस्थ रहने होला, राम्रोसँग बस्ने होला। सबैजनालाई मेरो हार्दिक शुभकामना 77 सालको। लकडाउनको पूर्ण पालनासहित बेत्रावतीवासीहरू आफ्नो घरमा सुरक्षित तरिकाले बसिरहेको छ। पक्कै पनि नुवाकोट क्षेत्र बेत्रावती बजारको यो सानो भिडियो क्लिप।